आजको यो क्लास चाहिँ हामी सेयरसँग सम्बन्धित क्लास चलिरहेको छ, हैन। यसभन्दा पहिला चाहिँ हामीले सेयरको बारेमा कम्पनीले नगदमा के गर्छ त, सेयर चाहिँ इस्यु गर्ने गर्छ र कम्पनीको उद्देश्य चाहिँ नगदमा सेयर इस्यु गर्नुको उद्देश्य के हो भने कम्पनीले नगद पुँजी चाहिँ सङ्कलन गर्न खोजिरहेको हुन्छ। यसमा चाहिँ हामीले कम्पनीले विभिन्न तरिकाले सेयर इस्यु गर्छ, हैन, पारमा गर्छ, प्रिमियममा गर्छ, डिस्काउन्टमा गर्छ, तर जेमा गरे पनि अन्तिम उद्देश्य भनेको कम्पनीको के हो त, नगद पुँजी चाहिँ जम्मा गर्ने। त हामी एउटा टपिक पढेका थियौँ सेयरसँग सम्बन्धित, issue of share for cash। त्यसपछि हामीले सेयरसँग सम्बन्धित अर्को शीर्षक पढेका थियौँ, फरफिचर अफ सेयर, यानि कि कम्पनीले सेयर जफत गर्ने र त्यही सेयरलाई पुनः निष्कासन गरेर फेरि चाहिँ कम्पनीको लागि चाहिने जुन पुँजी छ, हैन, त्यो पुँजी चाहिँ उसले सङ्कलन गर्नलाई फेरि सेयर चाहिँ के गर्छ त, रिइस्यु गर्ने काम गर्छ। तर आजको जुन शीर्षक छ, कम्पनीले सेयर जारी त गर्ने, तर के को लागि त, नगदको लागि नभएर सेयर चाहिँ अरू अन्य प्रयोजनको लागि पनि कम्पनीले के गर्न सक्छ त, सेयर जारी गर्न चाहिँ सक्छ। त्यस कारणले आजको यो टपिक हाम्रो छ issue of share for other than cash, यानि कि कम्पनीले नगदको लागि नभएर के को लागि त, के को लागि, अरू प्रयोजनको लागि चाहिँ के गर्छ त, सेयर इस्यु गर्ने काम गर्छ। Other than cash। अब यसमा हामीले चाहिँ के बुझ्न पर्ने हुन्छ भने कम्पनीले सेयर इस्यु त गर्छ, तर क्यासको लागि चाहिँ कम्पनीले सेयर इस्यु चाहिँ गर्दैन हो। अब तपाईहरुको दिमागमा के चल्छ भने, होइन, अहिलेसम्म त हामी सेयर पढियो, तर के को लागि पढियो त, कम्पनीले नगद सङ्कलन गर्नलाई चाहिँ सेयर इस्यु गर्दो रहेछ। त आजको जुन केस छ, हैन, आजको जुन शीर्षक छ, यसमा चाहिँ कम्पनीले सेयर इस्यु गर्ने तर क्यासको लागि नगर्ने, हैन। यसभन्दा बाहेक कम्पनीले विभिन्न प्रयोजनको लागि चाहिँ सेयर इस्यु गर्न सक्छ। एकछिनको लागि मानौँ एउटा दुधको फ्याक्ट्री खोल्न खोजिरहेको छु र मेरो फ्याक्ट्रीको लागि चाहिने मेसिनको आवश्यकता पर्न सक्छ, भेहिकलको आवश्यकता पर्न सक्छ, हैन। त कम्पनीले त्यो मेसिन वा भेहिकल नगदमा पनि त किन्न सक्छ नि त, कम्पनीसँग पैसा छ भने नगदमा गएर किन्न सक्छ। तर कम्पनीले के भन्छ त, कम्पनीले मेसिन किन्ने, भेहिकल किन्ने, तर पैसा चाहिँ नतिर्ने। त्यसको बदलामा मेसिनको जति भ्याल्यु छ वा भेहिकलको जति भ्याल्यु छ त्यो पैसा बराबरको कम्पनीले के गर्छ त, आफ्नो चाहिँ सेयर दिने काम चाहिँ गर्छ, हैन। त यो त भयो कुनै किसिमको सम्पत्ति खरिद गर्न छ भने पनि कम्पनीले त्यसको बदलामा के गर्न सक्छ त, सेयर चाहिँ दिन सक्छ। हामीलाई थाहा छ, एउटा चाहिँ हामी चाहिँ सानैबाट चाहिँ सुन्दै आएका छौँ बार्टर सिस्टम भनेर हो। त्यो बार्टर सिस्टम भनेको के हो त, सामानको बदलामा सामान दिने, हैन, त्यहाँ नगदको कारोबार चाहिँ हुँदैन। त यो टपिकले पनि के भन्छ त, नगदको बदलामा हामी के दिने त, कम्पनीको सेयर दिने हो। तर कम्पनीको सेयर दिनको लागि त सबभन्दा पहिला हामीले के तोक्न पर्छ त, एउटा भ्यालु तोक्न पर्छ। त्यो भ्यालु छैन भने हामीले कतिवटा सेयर जारी गर्ने त, कुन रेटमा जारी गर्ने त, त्यो ठ्याक्कै चाहिँ हामीले छुट्याउन चाहिँ के हुन्छ त, गाह्रो हुन्छ। त्यस कारणले हामीले सम्पत्ति खरिद गर्छौँ वा कुनै पनि चिज खरिद गर्छौँ भने त्यसको एउटा भ्यालु हुन्छ र त्यो भ्यालुको लागि चाहिँ हामी चाहिँ के गरिन्छ त, सेयर इस्यु गरिन्छ। तर कतिवटा सेयर इस्यु गर्ने हो त्यसको लागि चाहिँ हामीले चाहिँ प्राइस तोक्न चाहिँ के छ त, जरुरी छ। यसभन्दा बाहेक हामीले आज चाहिँ जुन हाम्रो कक्षा 12 को, हैन, इक्जामसँग सम्बन्धित वा चाहिँ जुन हाम्रो सिटिसीबाट चाहिँ जुन सिलेबसमा छ, हामीले चाहिँ जुन इक्जाममा चाहिँ सोधिराख्ने जुन क्वेसन छ, हामी चाहिँ त्यतातिर चाहिँ केन्द्रित भएर चाहिँ पढ्नेछौँ। हुन त सेयर चाहिँ अरू विभिन्न प्रयोजनको लागि पनि प्रयोग गर्न सकिन्छ, तर आजको यो क्लासमा चाहिँ हामी के को लागि पढ्नेछौँ त, सेयर इस्यु गर्ने के को लागि त, कुनै कम्पनी खरिद गर्नको लागि, हैन। जस्तै एउटा कम्पनी छ, एबिसी कम्पनी छ र अर्को कम्पनी छ एक्सवाइजेड भन्ने कम्पनी छ। यो सानो कम्पनी बुझ्नुस्, यो चाहिँ ठुलो कम्पनी बुझ्नुस्, हैन। अब यो ठुलो कम्पनीले सानो कम्पनीलाई किन्न खोजिरहेको छ। त सानो कम्पनीले के गर्छ भने आफ्नो कम्पनी चाहिँ बेच्न खोज्छ, हैन। त्यो बेच्नको लागि उसले चाहिँ एउटा चाहिँ रकम तोक्छ कि हामी चाहिँ यति प्राइसमा चाहिँ आफ्नो कम्पनी चाहिँ बेच्न चाहन्छौँ। तर हामीले जब कसैले आफ्नो कम्पनी बेचिरहेको हुन्छ नि, त हामीले चाहिँ के कुरा सोच्न पर्छ भने उसले त बेच्दैछ, त हामीले किन्ने के हो त? हामीले कुनै पनि कम्पनीको किन्ने भनेको उसको दुईटा चिज हो। एउटा कुरा के हो भने एउटा हामीले त्यो कम्पनीको एसेट्स किन्छौँ, हैन, अर्को चाहिँ के किन्छौँ त? लायबिलिटिज किन्छौँ हो। त यो एसेट्स र लायबिलिटिज किन्नु भनेको के हो त? त कुनै पनि कम्पनीको हामीले सम्पत्ति मात्र त किनिँदैन। किन त? त्यो कम्पनीले कारोबार गर्दाखेरि विभिन्न ठाउँमा तिर्न पर्ने कुराहरू पनि हुन सक्छ, हैन। त्यो तिर्न पर्ने कुराहरू पनि हामीले किन्छौँ, प्लस कम्पनीमा भएको जुन सम्पत्ति छ, हैन, त्यो सम्पत्तिको पनि हामी चाहिँ के गर्छौँ त? खरिद गर्छौँ। हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हामीले कुनै पनि बिजनेस खरिद गर्दाखेरि जहिले पनि के कुरा ख्याल गर्नुपर्छ भने त्यो कम्पनीको सम्पत्ति कति छ र त्यो कम्पनीको दायित्व कति छ। कुनै कुनै कम्पनीहरूले चाहिँ के गर्न सक्छन् त? लुकाउन सक्छन् कि मेरो सम्पत्ति थुप्रै देखाउँछन्, तर ब्याकग्राउन्डमा भएको जुन लायबिलिटी छ नि, त्यो लायबिलिटी चाहिँ देखाउँदैन। त हामी जस्तो मान्छेले, ठुल्ठुलो कम्पनीहरूले त त्यो कुरा चाहिँ बुझेको हुन्छ। त्यस कारणले उनीहरूले त्यो कम्पनीको एसेट्स र त्यो कम्पनीको चाहिँ लायबिलिटिज दुवै चाहिँ के गरेका हुन्छन् त? किनेका हुन्छन्। त यही जब हामीले एउटा कम्पनीले अर्को कम्पनीलाई किन्छ, हैन, त्यस्तो अवस्थामा हामीले क्वेसनमा त्यसलाई सोलुसन कसरी गर्ने त, हैन, त्यसको बारेमा चाहिँ हामी डिस्कसन चाहिँ आज चाहिँ गर्नेछौँ। र अब म तपाईँहरूलाई चाहिँ त्यसको जर्नल एन्ट्री कसरी बनाउने त, यानि कि एउटा कम्पनीले अर्को कम्पनीलाई खरिद गर्दाखेरि चाहिँ कस्तो किसिमको जर्नल पास गर्न पर्छ त वा कस्तो किसिमको जर्नल एन्ट्री चाहिँ बनाउन पर्छ, त्यसको बारेमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। र त्यसलाई चाहिँ म अब यहाँ चाहिँ तपाईँहरूले त्यसको जर्नल एन्ट्री चाहिँ लेखेर चाहिँ देखाउँछु, ध्यान दिएर हेर्नु होला। यो चाहिँ हाम्रो जर्नलको फर्म्याट म यता बनाउँदैछु तपाईँहरूको लागि। यो चाहिँ हाम्रो जर्नलको फर्म्याट हो। अघि भर्खरै मैले तपाईँहरूलाई के भनेको थिएँ भने हामीले कसैको जब बिजनेस खरिद गर्छौँ नि, हैन, त्यो बिजनेस खरिद गर्दाखेरि चाहिँ उसको एसेट्स पनि किन्छौँ र उसको लायबिलिटिज पनि किन्छौँ। त एसेट्सको बारेमा तपाईँहरूलाई चाहिँ कक्षा 11मा चाहिँ तपाईँहरूले ब्यालेन्स सिट पढ्दाखेरि एसेट्स र लायबिलिटिजभित्र पर्ने जुन टर्म्सहरू छ, त्यो टर्म्सहरू तपाईँले लगभग लगभग चाहिँ थाहा भएको हुनुपर्छ। अब हामीले अरूको कम्पनी चाहिँ पर्चेस गर्दाखेरि जर्नल के बनाउने त, हैन? त जर्नल बनाउँदाखेरि हामीले के गर्नु पर्यो? सबभन्दा पहिलो काम के गर्नुपर्छ भने हामीले त्यो कम्पनीको किनेको जुन एसेट्स र लायबिलिटिज छ, पहिला त्यसलाई चाहिँ के गर्ने त? रेकर्डिङ गर्ने। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त? जति पनि एसेट्स छ, त्यो एसेट्सलाई सबै चाहिँ के गर्ने? डेबिट गर्ने। र जति पनि लायबिलिटिज छ, त्यो सबैलाई के गर्ने त? क्रेडिट गर्ने। म यहाँ चाहिँ एसेट्सका केहीहरू र लायबिलिटीसँग सम्बन्धित पनि केही टर्म्सहरू चाहिँ लेख्न गइरहेको छु। यसभन्दा बाहेकका टर्म्सहरू पनि हुन सक्छन्, हैन, तर मोस्ट फ्रिक्वेन्टली चाहिँ क्वेसनमा सोधिने जुन टर्म्स छ, त्यो टर्म्सहरू चाहिँ म लेख्न गइराखेको छु, ध्यान दिएर। त्यस्तै चाहिँ अन्य विभिन्न यानि कि एसेट्समा पर्ने जति पनि कुरा छ, त्यो एसेट्समा चाहे तपाईँको फिक्स एसेट्स होस्, चाहे त्यो करेन्ट एसेट्स होस्, कुनै किसिमको एसेट्स भए पनि त्यो सबै एसेट्सलाई पहिला हामी चाहिँ के गर्छौँ त? डेबिट गर्छौँ। र मैले अघि नै पनि तपाईँहरूलाई भने, एसेट्स मात्र नभएर हामी चाहिँ के गर्छौँ त? लायबिलिटिज पनि रेकर्ड गर्ने काम गर्छौँ, हैन।
एसेट भनेको सम्पत्ति हो, त्यस कारणले त्यसलाई हामी चाहिँ के गर्छौँ त? डेबिट गर्छौँ। र लायबिलिटिज भनेको हामीले तिर्न पर्ने कुरा हो, त्यस कारणले त्यसलाई हामी चाहिँ के गर्छौँ त? क्रेडिट गर्छौँ। जस्तै हैन, अरू पनि छ। त पहिलो काम हामीले के गरियो भने हामीले जुन कम्पनी खरिद गरिरहेका छौँ त्यो कम्पनीको एसेट्स र लायबिलिटिजलाई पहिला हामी चाहिँ के गर्यौँ त? रेकर्डिङ गर्यौँ। त डेबिटलाई चाहिँ हामी डेबिट कलममा सबै राख्नु पर्ने हुन्छ यहाँ, हैन? जति पनि डेबिट छ पहिला डेबिटमा यहाँ राख्ने, हैन? र क्रेडिटको टर्म्सलाई फेरि कहाँ राख्ने त? सबैलाई क्रेडिटमा यसरी हामीहरूले चाहिँ राख्दै जाने हो। अब त यो कुरा भयो, हामीले त्यो कम्पनीलाई जब हामी खरिद गऱ्यौँ त्यसको चाहिँ हामीले एसेट्स र लायबिलिटीलाई पहिला चाहिँ के गर्यौँ त? रेकर्ड गऱ्यौँ। अब चाहिँ हामीले के लेख्न पर्छ भने हामीले जब त्यो कम्पनीलाई खरिद गर्छौँ त एउटा कुनै भ्यालु तोक्छौँ, हैन? त्यो भ्यालु जुन प्राइस तोकिन्छ त्यो प्राइसलाई चाहिँ हामीले चाहिँ क्वेसनमा कसरी भनेको हुन्छ त? या त अग्रिड प्राइस भन्छ तपाईहरुलाई, हैन? त्यस्तै के भन्न सक्छ? पर्चेस प्राइस भन्न सक्छ, हो। त्यस्तै चाहिँ भन्न सक्छ पर्चेज कन्सिडरेसन, हो। यो क्वेसनमा चाहिँ हामीलाई एकमुष्ट यो चाहिँ के गरेको हुन्छ त? एउटा भ्यालु दिएको हुन्छ कि म यति पैसामा वा यति भ्यालुमा चाहिँ तपाईको कम्पनीलाई चाहिँ के गर्दैछु त? अक्वायर गर्दैछु, एक्विजिसन गर्दैछु, खरिद गर्दैछु भने यो पैसा जुन हामीलाई चाहिँ क्वेसनमा दिएको हुन्छ यो पैसालाई हामीले कहाँ लेख्ने त? यहाँ यो क्रेडिट साइडमा टु भेन्डर्स एकाउन्ट भनेर लेख्ने। के लेख्ने? टु भेन्डर्स एकाउन्ट। वा यदि कम्पनीको नाम दिएको छ भने हामीले जुन कम्पनीलाई पर्चेज गर्दैछौँ त्यसको नाम दिएको छ भने त्यसको नाम लेख्ने। जस्तै एबिसी भन्ने कम्पनीले XYZ भन्ने कम्पनीलाई यदि खरिद गरिएको छ भने यहाँ भेन्डरको ठाउँमा चाहिँ हामीले के लेख्न पर्छ त? टु XYZ company भनेर चाहिँ लेख्न पर्छ। हामीले यो जर्नल एन्ट्री बनाउँदाखेरि हामीले सबभन्दा पहिलो काम के गर्यौँ त? हामीले पहिलो काम के गर्यौँ भने एसेट्स र लायबिलिटिजको चाहिँ यहाँ चाहिँ हामीले चाहिँ के गर्यौँ त? रेकर्डिङ गर्ने काम गर्यौँ, हो। दोस्रो चरणमा चाहिँ हामीले के गर्यौँ त? जतिमा हामीले त्यो कम्पनी किनेको हो नि त्यो कम्पनीको भ्याल्यु, हैन, त्यसको नामको साथमा चाहिँ हामीले यहाँ के गर्छौँ? त्यसको भ्यालु चाहिँ हामीले यहाँ लेख्छौँ, हो। यति लेखिसकेपछि अब हामीले चाहिँ तेस्रो चरणमा चाहिँ के चेक गर्नुपर्छ भने हामीले लेखेको जति पनि यो डेबिट छ, यो डेबिट जति पनि अमाउन्ट छ, यो पहिला डेबिटको एमाउन्टलाई हामीले चाहिँ के गर्ने त? टोटल गर्ने। त्यसपछि यो क्रेडिटको एमाउन्टको पनि के गर्ने त? टोटल गर्ने, यानि कि सम गर्ने। एकछिनको लागि हामी बुझौँ, हाम्रो यो डेबिटको टोटल सपोज 8 लाख रुपियाँ आयो। कति आयो? 8 लाख रुपियाँ। र क्रेडिटको टोटल तपाईको आयो 7 लाख। कति आयो? 7 लाख। अब हामीले हेर्न सक्छौँ डेबिटको टोटल क्रेडिटको टोटलसँग म्याच गरेको छैन। भन्नुको अर्थ के त? हामीले त डबल एन्ट्री बुक किपिङ सिस्टममा पढेका छौँ कि हरेक डेबिट बराबर चाहिँ के हुनपर्छ त? क्रेडिट हुनपर्छ। तर यहाँ हामीले के देखिरहेका छौँ त? डेबिटमा 8 लाख रुपियाँ छ र क्रेडिटमा कति छ त? 7 लाख रुपियाँ छ। यानि कि क्रेडिटमा नपुगेको पैसा कति त? हामीले यो डेबिटको पैसाबाट क्रेडिटको पैसालाई चाहिँ घटाउँछौँ र जति पैसा बच्छ, जति पैसा थप्न पर्ने हुन्छ त्यो पैसालाई हामी कहाँ लेख्छौँ त? क्रेडिट साइडमा लेख्छौँ। किन त? किनभने डेबिट साइड त ठुलो छ। हामीले के बुझ्न पर्यो भने यदि डेबिट साइड ठुलो छ र क्रेडिट साइड सानो छ भने हामीले क्रेडिटमा के लेख्नु पर्यो? To capital reserve. के लेख्ने? टु क्यापिटल रिजर्भ एकाउन्ट हो। र यो पैसाले कहाँ लेख्ने? क्रेडिटमा लेख्ने हो। अब त दुईटै बराबर भयो। अब यसैलाई हामीले चाहिँ के गर्न सक्छौँ? उल्टो तरिकाले पनि सोच्न सक्छौँ।
सधैँ डेबिटै ठुलो हुन्छ भन्ने जरुरी त छैन, छ र? छैन नि त। क्रेडिट पनि त ठुलो हुन सक्छ नि त। अब तपाईँहरूको दिमागमा चल्ला, अब क्रेडिट ठुलो भयो भने के गर्ने, हैन? अब क्रेडिट ठुलो कसरी हुन सक्छ? जस्तै यहाँ चाहिँ क्रेडिटको टोटल छ तपाईँको 9 लाख, कति छ? 9 लाख, र डेबिटको टोटल 6 लाख हो। अब चाहिँ हामीले के हेर्न सक्छौँ, क्रेडिटको टोटल बढी छ, डेबिटको टोटल के छ त? थोरै छ। यानि कि नपुगेको कता त? अहिले नपुगेको कता छ? अहिले डेबिटमा छ नपुगेको। हामीले यदि डेबिटमा थप्न पर्छ भने हामीले के लेख्न पर्छ त? गुडविल एकाउन्ट लेख्न पर्छ। Goodwill account debit. यो पैसाले कहाँ लेख्ने? डेबिटमा लेख्ने हो। त अहिलेको जुन हामीले जति पनि यो जर्नल यो पास गरियो नि, यो चाहिँ के को लागि गरियो त? अहिले त पर्चेज गरेको हो। के गरेको हो त? पर्चेज गरेको। के पर्चेज गरियो? बिजनेस पर्चेज गरियो, उसको बिजनेस हामीले खरिद गरियो। त हामीले इक्जाममा यो क्वेसन आउँदाखेरि चाहिँ हामीले दुईचोटि जर्नल पास गर्नुपर्ने हुन्छ। एउटा चाहिँ बिजनेस पर्चेज गर्दाखेरिको यो जर्नल पास गर्नुपर्ने हुन्छ, हैन? त्यसपछि अब हामीले कसैको बिजनेस पर्चेज गर्छौँ भने उसलाई पैसा तिर्नु पर्यो कि परेन? पऱ्यो नि त, हैन र? अब पैसा तिर्नु पर्छ, तर यहाँ हामीले पैसाको कारोबार गरेको हो त? होइन नि। अब हामीले चाहिँ के गर्छौँ? पैसा नतिरेर अब के गर्छौँ? अब हामीले त्यो कम्पनीलाई चाहिँ के दिन्छौँ? सेयर दिन्छौँ। त हाम्रो चाहिँ नेक्स्ट जर्नल के हुन्छ त? इस्यु अफ सेयर, यानि कि यो बिजनेस खरिद गरे बापत, के चिज? यो बिजनेस खरिद गरे बापत हामीले के गर्छौँ त? अब उसलाई सेयर दिन्छौँ। अब हामीले जब सेयर दिन्छौँ त्यसको अर्को जर्नल एन्ट्री चाहिँ म यहाँ लेख्न गइराखेको छु, हैन? अब जस्तै हामी चाहिँ सेयर इस्यु गर्दाखेरि के गरिन्छ? सेयरलाई पारमा पनि इस्यु गर्न सकिन्छ, सेयरलाई डिस्काउन्टमा पनि इस्यु गर्न सकिन्छ र सेयरलाई प्रिमियममा पनि इस्यु गर्न सकिन्छ। त यो जुन हाम्रो बिजनेस डिल भयो, यानि कि म यो कम्पनीलाई जतिमा म पर्चेस गर्दैछु नि, हैन, त्यो कम्पनीको जुन भ्यालु हामीले तोक्यो त्यसलाई चाहिँ हामीले अब सेयर दिने हो। अब सेयर दिँदाखेरि चाहिँ उसलाई त्यो सेयर पारमा पनि दिन सक्छौँ, डिस्काउन्टमा पनि दिन सक्छौँ र प्रिमियममा पनि दिन सक्छौँ। त हाम्रो जुन दोस्रो जुन जर्नल एन्ट्री बनाउन छ, हैन, त्यो दोस्रो पार्टमा हामीले क्वेसनमा ख्याल गर्नुपर्छ कम्पनीले सेयर चाहिँ केमा इस्यु गरेको छ र त्यो कुरा चाहिँ क्वेसनमा क्लियरली मेन्सन चाहिँ गरेको हुन्छ। अर्को हामीले के बुझ्नुपर्छ भने यदि क्वेसनमा प्रिमियम तोकेको छैन, डिस्काउन्ट तोकेको छैन भने हामी अटोमेटिक के बुझ्ने? हामीले अटोमेटिक के बुझ्नुपर्छ भने त्यो सेयरलाई पारमा इस्यु गरेको छ। त हामी चाहिँ यही क्वेसनको सेकेन्ड पार्टतिर चाहिँ लागिरहेका छौँ, यानि कि सेकेन्ड जुन जर्नल एन्ट्री हामीले पास गर्न पर्नेछ त्यसलाई कसरी गर्ने त? त भर्खरै मैले भने कम्पनीले सेयरलाई तिनवटा तरिकाले इस्यु गर्न सक्छ, हैन? त गर्ने के हो त? पहिला त हामी के बुझौँ भने यदि कम्पनीले पारमा इस्यु गर्छ भने, के चिज? यदि कम्पनीले पारमा इस्यु गर्छ भने त्यस बेलाको जर्नल एन्ट्री के बनाउने त? त्यस बेलाको जर्नल एन्ट्री के हुन्छ भने vendors account debit to share capital account, यानि कि उसँग जुन हामीहरूको जुन बिजनेस डिल भएको छ, हैन, त्यो बिजनेस डिलको जुन अमाउन्ट छ त्यो हामीले चाहिँ यहाँ भेन्डर्स अकाउन्टमा लेख्छौँ। अघि नै म तपाईँहरूलाई भनेको थिएँ यो जुन अग्रिड प्राइस छ, पर्चेस प्राइस छ, यो क्वेसनमा दिएको हुन्छ र त्यो पैसालाई चाहिँ हामी यहाँ लेख्छौँ, हो। र अहिले पारमा यो भएको कारणले गर्दा डेबिट मानौँ केही रकम छ भने क्रेडिट पनि सेम टु सेम हामीले चाहिँ लेख्न मिल्छ। तर यदि कम्पनीले पारमा सेयर नदिएर यदि डिस्काउन्टमा दिन्छ भने, केमा दिन्छ भने एट डिस्काउन्ट हो। यदि डिस्काउन्टमा सेयर दिन्छ भने त्यस बेलाको जर्नल एन्ट्री के गर्ने? Vendors account debit share discount account debit to share capital account. यो दुईटै पैसालाई चाहिँ डेबिटमा राख्ने र सेयर क्यापिटललाई चाहिँ के गर्ने त? क्रेडिटमा राख्ने, हैन? त्यस्तै यदि प्रिमियममा छ भने, केमा छ भने, यदि कम्पनीले सेयरलाई चाहिँ प्रिमियममा इस्यु गरेको छ भने त्यस बेला के गर्ने? Vendors account debit to share capital account to share premium account हो। यसलाई डेबिटमा, यो दुईटालाई कहाँ राख्ने त? क्रेडिटमा। अब प्रश्न चाहिँ के आउँछ भने, सर भ्यालु कति कति राख्ने, हैन? जस्तो यो पार भ्यालुको त, पारको त हामीलाई समस्या भएन, जति डेबिटमा हुन्छ त्यति क्रेडिटमा हुन्छ, हैन? डिस्काउन्टमा छ भने हामीले डिस्काउन्टको पैसा पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ, हैन? र सेयर क्यापिटलमा जहिले पनि के राख्ने? पार भ्यालु राख्ने। यानि कि यो पैसा हामी कसरी क्यालकुलेसन गर्ने त? Numbers of issued share multiply by के लेख्ने त? पार भ्यालु हो। यो सेयर क्यापिटलको जुन भ्यालु छ जहिले पनि यसरी निकाल्ने हो। त्यस्तै यो डिस्काउन्टको जुन पैसा छ, डिस्काउन्टको पैसालाई कसरी निकाल्ने त? फेरि उही numbers of issued share multiply by discount rate, त्यो क्वेसनमा चाहिँ हामीले दिएको हुन्छ। हामी चाहिँ अहिले तिनटै क्वेसन गर्नेछौँ, तिनटै किसिमको क्वेसन गर्नेछौँ। पारको पनि क्वेसन गर्नेछौँ, डिस्काउन्टको पनि क्वेसन गर्नेछौँ र प्रिमियमको पनि क्वेसन गर्नेछौँ। यो तिनटै क्वेसन हामी चाहिँ गरिसक्छौँ भने हामीले चाहिँ बुझ्न सक्छौँ कि कस्तो बेला चाहिँ कस्तो किसिमको जर्नल एन्ट्री पास चाहिँ गर्ने हो। अब यहाँ तपाईँले यदि ध्यान दिएर हेर्नुहुन्छ भने यो तिनटै कन्डिसनमा दुईटा कुरा चाहिँ कमन छ। कुन कुन कमन छ? एउटा भेन्डर्स एकाउन्ट कमन छ र एउटा चाहिँ सेयर क्यापिटल चाहिँ के छ त? कमन छ। यो तिनटैमा ध्यान दिएर हेर्नुहोस् त। तर यदि क्वेसनमा डिस्काउन्ट भन्छ भने डिस्काउन्टलाई डेबिटमा लेख्ने र प्रिमियम भन्छ भने प्रिमियमलाई चाहिँ के गर्ने त? क्रेडिटमा लेख्ने। अब तपाईँहरूको दिमागमा चलिरहेको होला, सर न्यारेसनमा के लेख्ने, हैन? त्यो न्यारेसनको बारेमा म अहिले चाहिँ क्वेसन गराउँछु, हैन? त्यो क्वेसनमा चाहिँ तपाईँहरूलाई मैले न्यारेसनमा के लेख्ने, हैन, त्यसको बारेमा चाहिँ हामी डिस्कसन गर्नेछौँ। त अहिलेसम्म चाहिँ हामीले के बुझ्यो भने हामीले कसैको बिजनेस पर्चेस गर्दाखेरि चाहिँ उसको एसेट्स र लायबिलिटिज पर्चेस गरिन्छ। उसको बिजनेस पर्चेस गर्दाखेरि एउटा सर्टेन एमाउन्ट हामीले फिक्स गरिन्छ, हैन? त्यो पैसालाई, हैन, हामीले चाहिँ के गर्छौँ त? सेयर इस्यु गरेर, पैसा नदिएर त्यसको ठाउँमा चाहिँ के गर्छौँ त? सेयर दिन्छौँ र सेयर दिने बेलामा उसलाई डिस्काउन्टमा, प्रिमियममा वा पारमा पनि दिन सक्छौँ। त अब म चाहिँ तपाईँहरूलाई चाहिँ यो तिनटैको एउटा एउटा चाहिँ म क्वेसन चाहिँ तपाईँलाई चाहिँ गराउनेछु, हैन? म यहाँ क्वेसन चाहिँ लेख्दैछु र त्यसको सोलुसन पनि म यहाँ गर्दैछु। ल, अब चाहिँ एउटा मैले यहाँ क्वेसन लिएर आएको छु, जुन अघि नै मैले भने त तपाईँहरूलाई कि कम्पनीले कुनै बिजनेस खरिद गर्दाखेरि चाहिँ उसलाई चाहिँ सेयर इस्यु गर्नुपर्ने हुन्छ, हैन? सेयर इस्यु गर्दाखेरि पारमा पनि गर्छ, प्रिमियम पनि गर्छ र डिस्काउन्टमा पनि गर्छ। यो क्वेसन चाहिँ सबभन्दा पहिला चाहिँ मैले के को लागि लिएको छु भने कम्पनीले बिजनेस पर्चेस गरिसकेपछि, हैन, उसलाई सेयर पारमा इस्यु गर्छ भने, हैन, त्यसको लागि चाहिँ जर्नल एन्ट्री कसरी पास गर्ने त र त्यससँग सम्बन्धित चाहिँ मैले क्वेसन लिएको छु। 2074को सेट बी, यो चाहिँ हामी चाहिँ इक्जाममा सोधिएको प्रश्न चाहिँ लिएका छौँ। अब हामीले क्वेसनमा छुट्याउन के जान्नु पर्यो त? हामीले क्वेसनमा के छुट्याउन जान्नुपर्छ भने कम्पनीले सेयरलाई चाहिँ पारमा इस्यु गरेको छ कि डिस्काउन्टमा इस्यु गरेको छ कि प्रिमियममा इस्यु गरेको छ, हैन? यदि क्वेसनले पार, डिस्काउन्ट र प्रिमियम भनेको छैन भने हामी अटोमेटिकली के बुझ्न पर्छ त? यो चाहिँ पारमा छ। जस्तै यहाँ तपाईँले क्वेसनमा हेर्न सक्नुहुन्छ, a company issued 6,000 shares of rupees 100 each. 100 each पछि यहाँ केही पनि जोडेको छैन कि यति पर्सेन्ट डिस्काउन्ट छ वा यति पर्सेन्ट चाहिँ प्रिमियम छ। यो क्वेसनले सिधा के भने त? A company issued 6,000 shares of rupees 100 each to purchase the following assets and liabilities. जुन अघि नै म तपाईँहरूलाई चाहिँ भनेको थिएँ, हामीले कसैको बिजनेस अब पर्चेस गर्छौँ नि, उसको के पर्चेस गर्छौँ त? एसेट्स र लायबिलिटिज पर्चेस गर्छौँ। त यो क्वेसनले भनेको के छ त? Journal entries for the purchase of assets and liabilities. र यसको भित्र तपाईँहरूले यो क्वेसनमा हेर्न सक्नुहुन्छ, These are the list of what? These are the list of assets and liabilities. अघि नै म तपाईँलाई चाहिँ भनेको थिएँ, के भनेको थिएँ भने हामीले यो क्वेसन गर्दाखेरि सबभन्दा पहिला क्वेसनमा हामीले छुट्याउन सक्नु पर्यो कुन एसेट्स हो र कुन चाहिँ लायबिलिटिज हो। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भने यहाँ चाहिँ एसेट्स पनि छ, लायबिलिटिज पनि छ। यदि तपाईँले एसेट्स र लायबिलिटिज छुट्याउन जान्नु भएन भने यो क्वेसन गर्न चाहिँ के हुन्छ त? गाह्रो हुन्छ। र तपाईँलाई मैले अघि नै पनि भनेको, यदि एसेट्स र लायबिलिटिजको बारेमा तपाईँलाई ज्ञान छैन भने ब्यालेन्स सिटमा गएर हेर्नुहोला, त्यहाँ चाहिँ एसेट्स र लायबिलिटिजको चाहिँ लिस्ट चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ। अब हामी चाहिँ लागौँ क्वेसनतिर। जस्तो मैले के भने, सबभन्दा पहिला हामीले चाहिँ के गर्नुपर्छ त? सबभन्दा पहिला चाहिँ हामीले एसेट्स र लायबिलिटी छुट्याउनु पर्छ। र मैले भनेको थिएँ, सबभन्दा पहिला एसेट्सलाई, सबै एसेट्सलाई कहाँ राख्ने? डेबिटमा राख्ने र सबै लायबिलिटिजलाई कहाँ राख्ने त? क्रेडिटमा राख्ने। जस्तै यहाँ हामीले हेर्न सक्छौँ, बिल्डिङ भनेको के हो त? एसेट्स हो, हैन? त्यस्तै फर्निचर पनि एसेट्स हो, डेप्टर्स पनि एसेट्स हो, तर क्रेडिटर्स र यो जुन आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ, यो सबै के हो त? लायबिलिटिज हो। त्यस कारणले हामीले पहिला के गरौँ त? पहिला एसेट्सलाई एकातिर चाहिँ यहाँ राखौँ। जस्तै क्वेसनमा भनेको छ बिल्डिङको भ्यालु। बिल्डिङको भ्यालु हामीलाई क्वेसनमा कति दिएको छ? 4 लाख। हामी यहाँ 4 लाख राख्छौँ। त्यस्तै दिएको छ फर्निचर, हैन? फर्निचरको भ्यालुले पनि हामी यहाँ राख्छौँ। फर्निचर एकाउन्ट डेबिट कति छ? 1 लाख। त्यस्तै छ डेप्टर्स। डेप्टर्सलाई पनि हामी डेबिट गर्छौँ, किनभने यो सम्पत्ति हो, हैन? 1 लाख छ। त्यस्तै तपाईँको ल डेप्टर्ससँग, एसेट्ससँग सम्बन्धित टर्म्सहरू चाहिँ हाम्रो सिद्धियो। यो एसेट्स थियो, यो एसेट्स थियो र फर्निचर पनि के थियो त? एसेट्स थियो। अब हामीसँग चाहिँ लायबिलिटीसँग सम्बन्धित दुईटा टर्म्स छ, एउटा चाहिँ क्रेडिटर्स छ, अर्को चाहिँ के छ त? आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ। अब यो भ्यालुले चाहिँ हामी यहाँ क्रेडिटमा राख्नेछौँ। अघि नै पनि मैले भनिरहेको छु कि एसेट्सलाई डेबिटमा राख्ने र लायबिलिटिजलाई कहाँ राख्ने त? क्रेडिटमा राख्ने। त्यस कारणले म लायबिलिटिजलाई क्रेडिटमा राख्दैछु, टु क्रेडिटर्स एकाउन्ट कति छ? 80,000 छ, हैन? त्यस्तै छ अर्को टु आउटस्ट्यान्डिङ एक्सपेन्सेस। के छ? Outstanding expenses. विद्यार्थी भाइ बहिनीहरूले गल्ती कहाँ गर्नुहुन्छ भने यहाँ टु, जस्तै यहाँ बिल्डिङ एकाउन्ट डेबिट लेखेछ नि, विद्यार्थी भाइ बहिनीले के गर्नुहुन्छ? To creditors account credit, फेरि यहाँ सिआर लेख्नुहुन्छ। यो काम चाहिँ नगर्नु होला, किनभने यहाँ चाहिँ यो टुले चाहिँ के डिनोट गर्छ त? यो टुले चाहिँ के डिनोट गर्छ? क्रेडिटलाई डिनोट गर्छ। हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति छ? 20,000। त क्वेसनको पहिलो पार्ट चाहिँ हामी चाहिँ गरिसकेका छौँ। के गरेका छौँ त? एसेट्स र लायबिलिटीलाई छुट्याएर हामी डेबिट र क्रेडिटमा चाहिँ राखिसकेका छौँ। अब नेक्स्ट स्टेप मैले के भनेको थिएँ? नेक्स्ट स्टेपमा हामी के राख्ने हो त? टु भेन्डर्स एकाउन्ट राख्ने। के राख्ने? टु भेन्डर्स एकाउन्ट राख्ने। भेन्डर्स एकाउन्ट कति बेला राख्ने त? यदि जुन कम्पनीलाई खरिद गरिँदैछ त्यसको नाम दिएको छैन भने। यो क्वेसनमा तपाईँले कुन कम्पनीलाई खरिद गर्दैछ भन्ने कुरा तपाईँलाई कहीँ पनि देख्न सक्नुहुन्न। त्यस कारणले त्यसको ठाउँमा मैले के लेखेको छु त? To vendors account. अब भेन्डर्स एकाउन्टमा हामीलाई यहाँ पैसा पनि लेख्नु पर्यो, राइट? अब यो पैसा कति छ त? जस्तो म अघि नै तपाईँहरूलाई के भनेको थिएँ भने क्वेसनमा के दिन सक्छ? अग्रिड प्राइस दिन सक्छ, वा तपाईँले के दिन सक्छ? पर्चेस प्राइस दिन सक्छ, हो, वा अर्को के दिन सक्छ? पर्चेज कन्सिडरेसन दिन सक्छ। के दिन सक्छ? Purchase consideration. But समस्या कहाँ भयो त? अब यो क्वेसनमा यो तिनवटा शब्द हामी कहीँ पनि पाइरहेका छैनौँ, हो। यानि कि हामीलाई यसको भ्यालु यो क्वेसनमा कहीँ पनि दिएको छैन, तर यसको भ्यालु निकाल्नको लागि हामीलाई क्वेसनमा के दिएको छ त? जानकारी दिएको छ। अब हामीले के बुझ्नु पर्यो भने दुईटा मध्ये एउटा कुरा चाहिँ दिन्छ, या त अग्रिड प्राइस दिन्छ, या त यो छैन भने यसको भ्यालु निकाल्नलाई के दिन्छ त? नम्बर्स अफ सेयर दिन्छ र त्यसको चाहिँ प्राइस दिन्छ। त हामीले चाहिँ यो अग्रिड प्राइस वा पर्चेस प्राइस वा पर्चेस कन्सिडरेसन कसरी निकाल्ने त?
यसको लागि तपाईँले सिम्पल के बुझ्न पर्छ भने यो प्राइस निकाल्नको लागि नम्बर्स अफ इस्युड सेयर, के चिज त? Number of issued share into per unit सेयरको price, यानि कि एउटा सेयरको प्राइस कति छ हो। अब यो पर युनिट सेयर प्राइस भनेको के हो त? एउटा सेयर कतिमा निष्कासन गरेको छ, यसको भ्यालु पनि हामीले निकाल्न सकिन्छ। यदि क्वेसनमा डिस्काउन्ट भनेको छ भने हामीले घटाएर गर्ने, प्रिमियम छ भने के गर्ने? जोडेर गर्ने। जस्तै इक्जाम्पलको लागि कुनै सेयरको भ्यालु सपोज पार भ्यालु 100 छ र क्वेसनले डिस्काउन्ट भन्छ भने -10 गरे त्यसको भ्यालु कति आयो? 90। यदि प्रिमियममा छ भने प्रिमियमको पैसालाई जोड्ने, प्लस सपोज 10% प्रिमियम छ भने त्यो पैसालाई जोडेर यहाँ 110। यानि कि जुन यो पर युनिट प्राइस मैले यहाँ लेखेँ नि, यो प्राइस चाहिँ यसरी निकाल्न मिल्छ। यदि डिस्काउन्टमा छ भने हामी के गर्ने? पार भ्यालुबाट घटाउने। प्रिमियममा छ भने के गर्ने? पार भ्यालुमा जोड्ने। पारमा छ भने के गर्नु पर्यो त? केही पनि गर्न पर्दैन। हामी सिधै के गर्न सक्छौँ त? त्यसको जुन फेस भ्यालु छ, जुन पार भ्यालु छ, त्यो पार भ्यालुमा नम्बर्स अफ इस्युड सेयरले चाहिँ के गरिदिने त? मल्टिप्लाई गरिदिने। यो अग्रिड जुन प्राइस छ, यो प्राइस चाहिँ म निकाल्न जाँदैछु, किनभने हाम्रो क्वेसनमा डाइरेक्ट एग्रिड प्राइस दिएको छैन। अब यो प्राइस निकाल्नको लागि हामीले चाहिँ के गर्न सक्छौँ त? यो फर्मुला चाहिँ युज गर्न सक्छौँ। यो क्वेसनमा हामीसँग इस्युड सेयर कति छ? 6000 छ, इन्टु सेयरको प्राइस कति छ? 100। र यो क्वेसनमा डिस्काउन्ट र प्रिमियम त भनेकै छैन। डिस्काउन्ट भनेको भए माइनस गरिन्थ्यो, प्रिमियम भनेको भए के गरिन्थ्यो? जोडिन्थ्यो। तर यो क्वेसनमा दुइटै छैन। दुइटै नहुनु भनेको के हो? हामीले के बुझ्नु पर्यो भने त्यो सेयरलाई पारमा इस्यु गरेको छ। यानि कि हाम्रो यो पर्चेस प्राइस, यानि कि अग्रिड प्राइसको टोटल भ्यालु कति आयो त? 6 लाख। अब यो कुरा चाहिँ क्वेसनमा पहिले दिएको भए हामीले यो क्यालकुलेसन गर्नुपर्ने आवश्यकता थिएन। हामी डाइरेक्टली यो 6 लाखलाई के गर्न सक्थ्यौँ? भेन्डर्स एकाउन्टमा लेख्न सक्थ्यौँ। हाम्रो चाहिँ यो जानकारी क्वेसनमा मिसिङ छ, तर त्यो पत्ता लगाउनलाई क्वेसनमा जानकारी छ र त्यही युज गरेर चाहिँ हामीले के गर्यौँ त? भ्याल्यु निकाल्यौँ। भनेपछि हामी भेन्डर्समा के लेख्छौँ? यहाँबाट जति भ्यालु चाहिँ आएको छ, त्यो भ्यालुले चाहिँ हामी यहाँ लेख्छौँ। स्टेप याद गर्नु होला। मैले पहिला के भनेको थिएँ? क्वेसनमा एसेट्स र लायबिलिटिज पहिला छुट्याउने, जुन काम हामीले गरिसकेका थियौँ। र दोस्रो चरणमा चाहिँ मैले के भनेको थिएँ त? के भनेको थिएँ भने हामीले भेन्डर्स एकाउन्ट लेख्ने र भेन्डर्समा के लेख्ने? पर्चेस प्राइस लेख्ने। र यो पर्चेस प्राइस दिएको छैन भने यसरी हामीले फर्मुला लगाएर पनि के गर्न सकिन्छ त? पर्चेस प्राइस निकाल्न सकिन्छ। र यो जानकारी पक्कै पनि क्वेसनमा कहीँ न कहीँ दिएकै। तेस्रो चरणमा अब चाहिँ हामीले के गर्नु पर्यो? डेबिट बराबर क्रेडिट गर्नु पर्यो, होइन? अघि नै म तपाईँलाई चाहिँ के भनेको थिएँ भने यो कुरा बराबर पार्नको लागि सबभन्दा पहिला हामीले के चेक गर्नु पर्यो त? हाम्रो डेबिटको टोटल कति छ र हाम्रो क्रेडिटको टोटल चाहिँ कति छ। Let's check, 1 lakh, 2 lakh and 4 lakh, यो 6 लाख, यानि कि डेबिटको टोटल हाम्रो कति आयो? 6 लाख। र अब क्रेडिटको टोटल चेक गरौँ त, 80,000 अनि 20,000। यो चाहिँ तपाईँले आफ्नो क्यालकुलेटरमा क्यालकुलेट गर्नु होला, होइन? 80 र 20 1 लाख, 6 र 1 कति भयो त? 7 लाख। यानि क्रेडिटको टोटल कति छ त? 7 लाख। हाम्रो डेबिटको टोटल छ 6 लाख हो, र क्रेडिटको टोटल कति आयो? 7 लाख। अब हामीले के बुझ्न सक्छौँ? अब हामीले यहाँ के बुझ्न सक्छौँ भने credit is greater than debit हो। क्रेडिटको एमाउन्ट डेबिट भन्दा ठुलो छ भन्नुको अर्थ हामीले के बुझ्नु पर्यो भने हामीले डेबिट साइडतिर केही न केही चाहिँ थप्न पर्छ। र अघि नै चाहिँ मैले फर्मेटमा तपाईँहरूलाई लेखाइदिएको छु, यदि क्रेडिटको एमाउन्ट डेबिट भन्दा ठुलो छ भने डेबिटमा जुन हामीले थप्न पर्छ नि, त्यसलाई हामीले चाहिँ के भन्छौँ त? गुडविल भन्छौँ। के भन्छौँ त? गुडविल भन्छौँ। कतातिर थप्न पर्यो? डेबिट साइडमा थप्नु पर्यो। कति थप्नु पर्यो? यसको डिफरेन्स निकाल्नुहोस्। यसको डिफरेन्स कति आउँछ त? 1 लाख। यानि कि हाम्रो गुडविल एकाउन्टमा भ्यालु कति आयो त? अघि नै म तपाईँले प्रमिस गरेको थिएँ कि क्वेसनमा चाहिँ हामी न्यारेसन चाहिँ लेख्न चाहिँ सिक्नेछौँ। त्यस कारणले म यसको न्यारेसन लेखिदिरहेको छु। एकदम छोटो मिठो लेख्ने, धेरै लम्बा चौडा लेख्न पर्ने आवश्यकता चाहिँ छैन। जस्तै being assets and Liabilities taken over. हाम्रो चाहिँ क्वेसनको फर्स्ट पार्ट चाहिँ के भएको छ त? कम्प्लिट भएको छ। यो पार्ट भनेको के त? म तपाईँहरूलाई भनेको थिएँ, यो पार्ट भनेको अहिले हामीले बिजनेस पर्चेज गरेको पार्ट मात्रै हो। अब के गर्नु पर्यो? अब यो बिजनेस हामीले खरिद गरेको कतिमा हो? 6 लाखमा हो नि। यो हामीले त्यो बिजनेस कतिमा पर्चेज गरियो? 6 लाखमा। अब 6 लाखमा पर्चेज गरिसकेपछि 6 लाख बराबरको हामीले के दिन पर्यो? सेयर दिन पर्यो। र यही 6 लाख भ्याल्यु बराबरको कम्पनीले यहाँ चाहिँ के गरेको छ? सेयर चाहिँ दिएको छ। यानि कि अब हामीले नेक्स्ट जर्नल एन्ट्री के गर्ने त? पहिला त खरिद गर्यौँ। अब खरिद गरिसकेपछि के गर्नु पर्यो त? पेमेन्ट गर्नु पर्यो नि त। तर पेमेन्ट चाहिँ हामी केमा गर्ने? क्यासको त यहाँ कुरा छैन। क्यासको ठाउँमा हामीले के पेमेन्ट गर्ने त? अब सेयर पेमेन्ट गर्ने, यानि कि सेयर दिने, यानि कि क्यासको बदलामा के दिने त? सेयर दिने। अब के गर्ने? ठ्याक्कै उल्टो पार्ने। जुन यो भेन्डर्स एकाउन्ट यहाँ क्रेडिट लेखेको थियो, अब के गर्ने? डेबिटमा लेख्ने, Vendors account debit to share capital। अहिले हामी चाहिँ एट पारवाला क्वेसन गरिरहेका छौँ। के गरिरहेका छौँ त? एट पारवाला क्वेसन गरिरहेका छौँ। त एट पारमा जब सेयर इस्यु गर्छ, त्यस बेलाको जर्नल एन्ट्री के हुन्छ त? Vendors account debit to share capital। अब चाहिँ भेन्डर्सको पैसा कति राख्ने त, होइन? भेन्डर्सको पैसा ठ्याक्कै जति यहाँ माथि क्रेडिटमा छ, त्यही पैसालाई यहाँ चाहिँ के गर्ने? डेबिटमा राख्ने। 6 लाख। यहाँ कति छ? 6 लाख। भनेपछि यहाँ पनि भेन्डर्समा कति भयो त? 6 लाख। यहाँ हामीले यो तिर्न पर्ने पैसा थियो। अब त्यसलाई चाहिँ हामी के गर्दैछौँ? तिर्दैछौँ। तिर्न पर्ने थियो, त्यस कारणले हामीले क्रेडिटमा राख्यौँ उसलाई। अब हामी चाहिँ के गर्दैछौँ? पेमेन्ट गर्दैछौँ। अब पेमेन्ट गर्दैछौँ भने के गर्नु पर्यो? डेबिट गर्नु पर्यो नि त। उसले पाएको हो नि त। त्यस कारणले चाहिँ के गर्ने? डेबिट गर्ने। अब चाहिँ हामीले के हेर्न सक्छौँ? डेबिटमा 6 लाख छ, तर क्रेडिटमा केही पनि छैन हो। अब डेबिटलाई क्रेडिटसँग बराबर गर्न छ भने यहाँ हामीले कति पैसा थप्नु पर्यो? यदि डेबिटमा 6 लाख छ भने क्रेडिटमा पनि कति हुन्छ? 6 लाख रुपिस नै हुन्छ हो। फेरि पनि मैले भन्दैछु, अघि पनि मैले प्रोमिस गरेको थिएँ, हामी जब जर्नल गर्नेछौँ त्यस बेला चाहिँ तपाईँहरूलाई म न्यारेसन लेखाउनेछु। यो न्यारेसन चाहिँ हामीले लेखिसक्यौँ। अब नेक्स्ट न्यारेसन यो सेकेन्ड पार्टको, जुन कम्पनीले सेयर इस्यु गरेको छ, के लेख्ने त? सिम्पल छ। बिङ, यहाँ जानकारी छ, हेर्नुहोस् त यहाँ, being 6,000 shares at the rate ₹100 each for purchase भनेपछि हामी चाहिँ यहाँ के देख्यौँ त? हामीले यो बिजनेस खरिद गर्दाखेरि चाहिँ हामीलाई चाहिँ लस भएको छ। हामी चाहिँ सम्पत्ति थोरै पाएका छौँ, तर हामीले तिर्नु पर्ने कुरा के छ त? धेरै छ हो। त त्यो बिजनेसम्यानले के गरेको त? ऊ त्यो बिजनेसले चाहिँ नाम कमाएको कारणले गर्दा त्यसलाई चाहिँ हामीले गुडविलको लागि चाहिँ हामीले 1 lakh rupees more payment चाहिँ गरेका छौँ। त यो क्वेसनमा चाहिँ हामीले चाहिँ कम्पनीले बिजनेस पर्चेस गर्दाखेरि चाहिँ सेयर इस्यु गर्छ केमा? पारमा। त यो क्वेसन चाहिँ पारसँग सम्बन्धित क्वेसन थियो। अब हामी नेक्स्ट क्वेसन चाहिँ के गर्छौँ त? एट डिस्काउन्ट, यानि कि डिस्काउन्टमा कम्पनीले सेयर इस्यु गर्दाखेरि के हुन्छ त, वा बिजनेस पर्चेस गर्ने र सेयर इस्यु गर्दाखेरि डिस्काउन्टमा इस्यु गर्छ भने त्यस बेला चाहिँ के हुन्छ? म प्रश्न लेख्न गइरहेको छु। अब यो क्वेसन चाहिँ हामीले अघि मैले भने जस्तै एउटा क्वेसन चाहिँ हामीले पारसँग सम्बन्धित क्वेसन चाहिँ हामी चाहिँ कम्प्लिट गरिसकेका छौँ। यदि बिजनेस हामी चाहिँ पारमा, होइन, खरिद गर्छौँ भने त्यस बेलाको जर्नल चाहिँ हामीले चाहिँ बनाइसकेका छौँ। र अब यो भिडियो चाहिँ यदि हामीले बिजनेस पर्चेस गर्दैछौँ र त्यो बिजनेस पर्चेस गरे बापत हामीले त्यो कम्पनीलाई यदि हामी सेयर इस्यु गर्छौँ र कम्पनीलाई सेयर इस्यु गर्दाखेरि डिस्काउन्टमा इस्यु गर्छौँ भने त्यसको चाहिँ हामीले चाहिँ यहाँ कस्तो किसिमको प्रभाव पार्छ त र त्यो हिसाब चाहिँ हामी कसरी गर्ने त, त्यसको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। र यो क्वेसन पनि मैले इक्जामको क्वेसन नै लिएको छु र वर्ष छ 2076 जी सेट ए। र यहाँ चाहिँ हामीले के देख्न सक्छौँ भने यो क्वेसन चाहिँ डिस्काउन्टमा रहेको छ र यो क्वेसन डिस्काउन्टमा छ भन्ने कुरा म तपाईँलाई यहाँ अलिकति फोकस गरेर देखाउन चाहन्छु। हेर्नुहोस् त, The company paid the purchase price by issuing equity share of rupees 100 each at 10% discount। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ कम्पनीले के गरेको छ त? डिस्काउन्टमा सेयर इस्यु गरेको छ, होइन? अब यो यो क्वेसन गर्दाखेरि चाहिँ हामी अब अघि जस्तै स्टेप बाई स्टेप चाहिँ के गर्नुपर्छ त, यो क्वेसन चाहिँ हामी कम्प्लिट गर्नुपर्छ। अब यो क्वेसनमा पनि तपाईँहरूले के हेर्न सक्नुहुन्छ भने यो क्वेसनमा कुन कम्पनीले कसलाई किनेको हो भन्ने कुराको जानकारी चाहिँ दिएको छैन। सिम्पली क्वेसनले के भनेको छ त, a company limited took over the following assets and liabilities of a vendor company. यहाँ आफै के नाम दिएको छ त, भेन्डर कम्पनी भनेर चाहिँ भनेको छ हो। र हामीले चाहिँ यो क्वेसन सुरु गर्दाखेरि चाहिँ हामीले सबभन्दा पहिलो चरणमा चाहिँ के गर्छौँ त, क्वेसनमा दिएको एसेट्स र लायबिलिटिज पहिला छुट्याउने काम गर्छौँ। किन त? किनभने पहिला हामीले एसेट्सलाई रेकर्डिङ गर्ने काम गर्छौँ, त्यसपछि चाहिँ लायबिलिटीलाई रेकर्डिङ गर्ने काम गर्छौँ। त यसमा चाहिँ हामीले हेर्न सकिन्छ, यहाँ हामीलाई चाहिँ ब्यालेन्स सिटमा रहेको एसेट्स र लायबिलिटीसँग सम्बन्धित जानकारी चाहिँ यो पार्टमा चाहिँ क्वेसनले दिएको छ। जसमध्ये हेर्न सक्नुहुन्छ फर्निचरको भ्यालु 3 लाख, प्लान्टको भ्यालु 4,50,000, creditor 80,000, debtors 1,50,000, loan 1 lakh अनि स्टक चाहिँ 50,000। यसमध्ये हाम्रो सम्पत्तिसँग सम्बन्धित कुन कुन छ त? जस्तै फर्निचर छ, अर्को चाहिँ हाम्रो प्लान्ट छ, त्यसपछि चाहिँ डेप्टर छ र अर्को चाहिँ के छ त, स्टक छ। स्टकलाई अर्को शब्दमा मैले के भनेको थिएँ त, स्टकलाई अर्को शब्दमा इन्भेन्ट्री पनि हामीले भन्ने गरिन्छ। अब जुन मैले तपाईँहरूलाई चाहिँ भनेको थिएँ पहिलो स्टेपमा के गर्ने, एसेट्स र लायबिलिटीलाई छुट्याउने। इक्जाममा हामीले क्वेसन गर्दाखेरि चाहिँ जब हामी जर्नलको फर्मेटमा आउँछौँ त्यस बेला तपाईँहरूले के गर्नु होला भने यहाँ चाहिँ माथिबाट चाहिँ लेख्न सुरु चाहिँ नगर्नु होला। के गर्नु होला भने कमसेकम एक लाइन छोड्नु होला। किनभने हामीले क्वेसन गरिरहेको बेलामा हैन यदि गुडविल आयो भने हामीले गुडविललाई चाहिँ के गर्नुपर्छ त, डेबिट साइडमा लेख्नु पर्छ हैन। क्यापिटल रिजर्भको लागि त समस्या भएन, किनभने क्यापिटल रिजर्भ त हामी तल लेख्ने हो, तल हामीसँग थुप्रै लाइन भएको छ हैन। त्यस कारणले हामी हिसाब सुरु गर्दाखेरि के गर्नु होला भने पहिला चाहिँ एक लाइन छोड्नु होला। अनि अबको काम के, नियमको अनुसारले मैले के भनेको थिएँ, सबभन्दा पहिला जति पनि एसेट छन् त्यो एसेट्सलाई चाहिँ यहाँ के गर्ने त, डेबिट साइडमा राख्ने र लायबिलिटिजलाई कहाँ राख्ने त, क्रेडिट साइडमा राख्ने। अब यो काम चाहिँ हामी सुरु गरौँ। सबभन्दा पहिला छ हामीहरूको फर्निचर, फर्निचर अकाउन्ट डेबिट, त्यसपछि चाहिँ हामीहरूको प्लान्ट एकाउन्ट डेबिट, त्यसपछि चाहिँ हाम्रो डेप्टर्स एकाउन्ट डेबिट र अर्को रहेको छ स्टक एकाउन्ट डेबिट। यसको भ्यालु हामी राख्छौँ वान बाई वान। फर्निचरको भ्यालु छ 3 लाख अनि प्लान्टको भ्यालु चाहिँ 4,50,000, त्यसपछि चाहिँ डेप्टर्सको भ्यालु छ 1,50,000 र स्टकको भ्यालु छ 50,000। यानि कि हामीले पहिलो काम के गर्यो त, एसेटसँग सम्बन्धित जो टर्म्स छ नि त्यो टर्म्सलाई चाहिँ के गरिसकेका छौँ त, डेबिट साइडमा रेकर्ड गरिसकेका छौँ। अब नेक्स्ट स्टेप के हो त, मैले भनेको एसेट्सलाई डेबिटमा राख्ने र लायबिलिटीसँग सम्बन्धित टर्म्सलाई कहाँ राख्ने त, क्रेडिटमा राख्ने। र लायबिलिटीसँग सम्बन्धित टर्म्स हामीसँग दुईटा मात्रै रहेको छ, जसमध्ये एउटा क्रेडिटर छ र अर्को चाहिँ के छ त, लोन छ। अझ विद्यार्थी भाइ बहिनीलाई छुट्याउन धेरै गाह्रो हुन्छ भने के गर्नु होला, पहिला लायबिलिटी छुट्याउनु होला, बाँकी त सबै के हो त, एसेट्स नै हो, किनभने लायबिलिटिजका टर्म्सहरू थोरै दिएको छ हैन। त्यस कारणले हामी डेबिटको काम चाहिँ सिद्धियो। अब चाहिँ के गर्ने, क्रेडिटको काम गर्ने। क्रेडिटमा के रेकर्ड गर्ने, लायबिलिटिजलाई रेकर्ड गर्ने। सबभन्दा पहिला चाहिँ हामी रेकर्ड गर्छौँ टु क्रेडिटर्स एकाउन्ट। हामीले क्रेडिटलाई केबाट सुरु गर्ने, टुबाट सुरु गर्ने है। त्यसपछि चाहिँ तपाईँको टु लोन एकाउन्ट। अब हामी चाहिँ यसको भ्यालु पुट गर्छौँ। क्रेडिटर्सको भ्यालु छ 80,000, तपाईँको लोनको भ्यालु छ 1 lakh. So now the first step has been completed. We have already recorded the assets as well as the liabilities. हामी चाहिँ एसेट्स पनि रेकर्ड गरिसकेका छौँ र लायबिलिटिज पनि रेकर्ड गरिसकेका छौँ। दोस्रो चरणमा हामी के गर्ने, नेक्स्ट स्टेपमा मैले के सिकाएको छु त, एसेट्स र लायबिलिटिज रेकर्ड गरिसकेपछि नेक्स्ट स्टेप भनेको अब भेन्डर्सको अकाउन्ट लेख्ने। र भेन्डर्सलाई मैले कहाँ लेख्न भनेको थिएँ त, भेन्डर्सलाई हामी चाहिँ क्रेडिट साइडमा लेख्छौँ। कहाँ लेख्छौँ त, क्रेडिट साइडमा लेख्छौँ। त्यस कारणले यहाँ म लेख्दैछु टु भेन्डर एकाउन्ट। अब यो भेन्डर एकाउन्ट क्रेडिटमा छ भने यसको भ्यालु पनि हामीलाई यहाँ चाहियो नि त हैन। त भेन्डर एकाउन्टमा म तपाईँलाई के भनेको थिएँ त, भेन्डर एकाउन्टमा हामीले के लेख्छौँ त, पर्चेस प्राइस यानि कि agreed price or purchase consideration। हामीले यो क्वेसनमा चाहिँ देख्न सक्छौँ, यो भेन्डरको लागि चाहिँ जुन भ्यालु हामीलाई चाहिन्छ, क्वेसनले पहिले चाहिँ के गरेको छ त? यहाँ दिएको छ र यहाँ भनेको पनि छ, agreed price of ₹9 lakh, यानि कि हाम्रो भेन्डरको एकाउन्टमा जुन पैसा जानु पर्ने छ, त्यो पैसा चाहिँ यहाँ क्वेसनले आफै दिएको छ। यसभन्दा पहिला हामी चाहिँ क्वेसन गर्दाखेरि चाहिँ के गर्यौँ त? त्यसमा चाहिँ भ्याल्यु दिएको थिएन। भ्याल्यु नदिएको कारणले गर्दा हामीले के गरेका थियौँ? त्यो भ्यालु निकाल्नको लागि नम्बर्स अफ सेयरलाई युनिट प्राइस, यानि कि सेयरको युनिट प्राइसले चाहिँ के गरेका थियौँ त? मल्टिप्लाई गरे जति भ्यालु आएको थियो, त्यो भ्यालुले चाहिँ हामीले यहाँ भेन्डर्स अकाउन्टमा लेखेका थियौँ। अब यहाँ भेन्डर्सको भ्यालु चाहिँ हामीले क्वेसनले पहिले दिएको छ। कति दिएको छ त? 9 लाख। त्यस कारणले यहाँ भेन्डर्सको अकाउन्टमा कति राख्ने त? यहाँ 9 लाख राख्ने। अब हाम्रो सोल्युसनको दोस्रो चरण चाहिँ हामीले चाहिँ भ्याइसकेका छौँ। किन त? एसेट्स र लाइबिलिटी छुट्याउने काम पनि गरिसक्यौँ र भेन्डर्स एकाउन्ट पनि लेख्ने काम चाहिँ हामी गरिसकेका छौँ। अब तेस्रो स्टेपमा म तपाईँहरूलाई के भनेको थिएँ भने, तेस्रो स्टेपमा अब हामीले के गर्ने? पहिला डेबिटको टोटल गर्ने र त्यसपछि के गर्ने त? क्रेडिटको टोटल गर्ने। किन त? हामीले यो चेक गर्नुपर्छ, डेबिटको एमाउन्ट ठुलो छ कि क्रेडिटको एमाउन्ट ठुलो छ। So let's calculate what is the value of debit as well as what is the value of credit। यहाँ चाहिँ हामी हेर्न सक्छौँ, 3 lakh, 4,50,000, 1,50,000 भनेपछि यो क्यालकुलेसन गर्नुहुन्छ भने चार एक पाँच छ, छ र तिन नौ, नौ र पचास, 9,50,000। यानि कि हाम्रो डेबिटको टोटल कति छ? 9,50,000। यसलाई म यहाँ माथि लेख्दैछु तपाईँहरूलाई बुझ्नको लागि। डेबिटको टोटल कति छ? 9,50,000। अब हामी के गर्छौँ? क्रेडिटको टोटल गर्छौँ। के को टोटल गर्छौँ त? क्रेडिटको टोटल गर्छौँ। क्रेडिटको टोटलमा तपाईँले देख्न सक्नुहुन्छ, 9 लाख, नाइन र वान 10 lakh, 10,80,000। यानि कि क्रेडिटको टोटल कति छ? 10,80,000। अब तपाईँले हेर्न सक्नुहुन्छ, डेबिटमा 9,50,000 छ, होइन? क्रेडिटमा कति छ? 10,80,000 छ। भनेपछि हामीले के बुझ्न सकिन्छ भने credit is heavier than debit, यानि कि क्रेडिटको जुन भ्यालु छ, डेबिट भन्दा के छ त? ठुलो छ। त कतिले ठुलो छ त? हामीले के गर्ने त? जुन भ्यालु ठुलो छ, ठुलो भ्यालुबाट सानो भ्यालु चाहिँ हामीले माइनस गरिदिने। यानि कि क्रेडिट ठुलो छ, डेबिट सानो छ। यो दुइटैको डिफरेन्सको पैसा निकाल्नुहुन्छ भने कति आउँछ त? 1,30,000। Credit side debit side भन्दा चाहिँ ठुलो छ भने हामीले कतातिर थप्नु पर्यो? हामी चाहिँ डेबिट साइडमा थप्नु पर्यो। डेबिट साइडमा थप्न छ भने के लेखिन्छ? Goodwill account. यो भनेको हाम्रो ब्यालेन्सिङ फिगर, यानि कि क्रेडिट साइड ठुलो छ र डेबिट साइड सानो छ भने डेबिट साइडमा चाहिँ लेख्दाखेरि हामी के लेख्ने? गुडविल एकाउन्ट लेख्ने। र त्यसको भ्यालु कति आयो त? 1 लाख। डेबिट र क्रेडिट चाहिँ अहिले चाहिँ के भएको छ त? बराबर छ। नाउ यता जोड्नु भयो भने पनि 10,80,000 छ र यता जोड्नु भयो भने पनि 10,80,000 छ। भनेपछि हाम्रो पहिलो जुन जर्नल छ, यो बिजनेस पर्चेस जुन पहिलो जर्नल छ, यो जर्नल चाहिँ के भएको छ त? कम्प्लिट भएको छ। यसको हामी सर्टकटमा नेरेसन पनि लेख्न सक्छौँ, बिङ एसेट्स एन्ड। अब हामी चाहिँ नेक्स्ट यो जर्नल भनेको के हो त? यो त बिजनेस पर्चेस गरेको, यानि कि भेन्डर कम्पनीबाट हामीले उसको बिजनेस पर्चेस गरेको। अब उसको बिजनेस पर्चेस गरिसकेपछि के गर्नु पर्यो? उसलाई पैसा त तिर्नु पर्यो नि त। तर यो क्वेसनमा त हामी पैसा त तिर्दैनौँ। उसलाई तिर्नु पर्ने जुन पैसा छ, जुन रकम छ, हामी पैसा नदिएर चाहिँ के तिर्छौँ त? सेयर दिन्छौँ। र यहाँ क्वेसनले भनेकै छ, हामीले कम्पनीले त्यो कम्पनीलाई के दिएको छ त? सेयर दिएको छ। सो नेक्स्ट स्टेप, यानि कि नेक्स्ट जर्नल भनेको अब हामीले पेमेन्ट गर्ने हो। कसलाई गर्ने हो? भेन्डर कम्पनीलाई पेमेन्ट गर्ने हो। त्यस कारणले हामी चाहिँ के गर्नुपर्छ त? सेकेन्डमा भेन्डर एकाउन्ट डेबिट र अर्को हुन्छ तपाईँको टु सेयर क्यापिटल एकाउन्ट, होइन? यो क्वेसन पारमा भए पनि, डिस्काउन्टमा भए पनि, प्रिमियममा भए पनि, यो सबैमा भेन्डर एकाउन्ट डेबिट र सेयर क्यापिटल एकाउन्ट के हुन्छ? क्रेडिट हुन्छ। तर यो क्वेसनमा कम्पनीले के गरेको छ? कम्पनीले सेयरलाई डिस्काउन्टमा इस्यु गरेको छ। यदि कम्पनीले सेयरमा डिस्काउन्टमा इस्यु गरेको छ भने डिस्काउन्टले हामीले के गरिन्छ? डिस्काउन्टले हामी डेबिट गर्छौँ। त्यस कारणले यहाँ चाहिँ के लेख्ने?
सेयर डिस्काउन्ट एकाउन्ट, हैन? तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ, यो सेयर चाहिँ डिस्काउन्टमा इस्यु गरेको कारणले गर्दा चाहिँ हामी सेयर डिस्काउन्टले जहिले पनि चाहिँ के गर्छौँ? डेबिट। अब कुरा आयो भ्यालु कति राख्ने त? र हिजो मैले सिकाएको छु, यो भेन्डर एकाउन्ट जुन डेबिट छ, यसमा चाहिँ यहाँको जुन भ्यालु छ, यानि कि भेन्डरलाई तिर्न पर्ने पैसा कति? 9 लाख। अब यही पैसा हामी चाहिँ तिर्दैछौँ, तर पैसाको ठाउँमा के दिँदैछौँ त? हामी सेयर दिँदैछौँ। त्यस कारणले अब हामी चाहिँ पेमेन्ट गरौँ। भेन्डरले पाउनु पर्ने पैसा 9 लाख, उसलाई चाहिँ हामीले 9 लाखको पेमेन्ट गर्दैछौँ, बट थ्रु अफ सेयर्स। अब समस्या कहाँ छ त? अब समस्या कहाँ छ भने भेन्डर एकाउन्ट त हामीले चाहिँ त्यसको भ्यालु त हामीले थाहा चाहिँ पाइसकेका छौँ, तर अब समस्या के छ भने डिस्काउन्टको भ्यालु कति र सेयर क्यापिटलको भ्यालु कति, अब यो पत्ता लगाउन चाहिँ हामीले चाहिँ गाह्रो भयो, वा हामीसँग यो सेयर डिस्काउन्टको एमाउन्ट छैन, हामीसँग सेयर क्यापिटलको भ्यालु छैन, तर यो पैसा क्यालकुलेसन गर्नको लागि हामीसँग के छ त? हामीसँग चाहिँ क्वेसनमा जानकारी दिएको छ कि हामीले सेयर डिस्काउन्ट कसरी निकाल्न सकिन्छ। क्वेसनमा भनेको छ डिस्काउन्टको रेट कति छ, सेयर डिस्काउन्ट चाहिँ 10% छ, पार भ्यालु कति छ? 100, 10% of 100 equal to rupees 10। हामीसँग सेयर डिस्काउन्टको पैसा त आयो, तर यो कतिवटा सेयरको त? एउटा सेयरको डिस्काउन्टको पैसा मात्रै आएको छ। समस्या कहाँ त? अब चाहिँ हामीले यो पैसा राख्नु पर्यो। यो पैसा राख्नको लागि के चाहियो? मैले चाहिँ फर्म्याटमा लेखाउँदाखेरि चाहिँ मैले नियम लेखाइदिएको थिएँ। सेयर डिस्काउन्टको पैसा निकाल्न छ भने के गर्नु पर्यो? हामीले के चाहियो? Numbers of share issued multiply by डिस्काउन्टको rate. भनेपछि यो क्वेसनमा हामीसँग जानकारी छ, कुन जानकारी छ? सेयर डिस्काउन्टको जानकारी मात्रै छ। हामीसँग डिस्काउन्टको जानकारी मात्रै छ रुपिस 10, तर कुन मिसिङ छ त? हामीसँग नम्बर्स अफ सेयर इस्युड चाहिँ के छ त? मिसिङ छ। अब हामीले नम्बर्स अफ सेयर इस्यु कसरी निकाल्ने त? यसको पनि हामी चाहिँ यहाँ म सानो एउटा फर्मुला लेखिदिन्छु। Numbers of share issued equals to agreed price per share price, हैन? अब यहाँ चाहिँ हामीले अग्रिड प्राइसको भ्यालु हामीसँग क्वेसनमा दिएकै छ, कति छ? 9 लाख रुपिस छ अग्रिड प्राइस। र हामीसँग पर सेयर प्राइस हामीलाई कति पर्यो त? 100 रुपियाँको सेयर छ, 10 रुपियाँ डिस्काउन्ट छ, हैन? 100 रुपियाँको सेयरमा 10 रुपियाँ डिस्काउन्ट घटाउँदाखेरि एउटा सेयरको प्राइस कति पर्यो त? 90 रुपिस पर्यो हो। अब यो चाहिँ हामीले क्यालकुलेसन गर्छौँ भने हामीसँग नम्बर्स अफ सेयर कति? 10,000। यो चाहिँ हामी क्यालकुलेसन गर्ने, नम्बर अफ सेयर कति आयो? 10,000। अब हामीसँग नम्बर अफ सेयर आएको छ भने अब हामीले डिस्काउन्टको भ्यालु चाहिँ निकाल्न सकिन्छ। किन? हामीले यहाँ के चाहिएको थियो? नम्बर्स अफ सेयर इस्यु, हामी त्यो चाहिँ निकालिसकेका छौँ। त्यो नम्बर अफ सेयर इस्युड कति छ त? 10,000। So 10,000 multiply by 10 कति भयो त यो? 1 लाख। यानि कि डिस्काउन्टको पैसा कति रहेछ त? 1 लाख। त्यो डिस्काउन्टको पैसालाई पनि हामी कहाँ लेख्छौँ त? डेबिटमा लेख्छौँ हो। अब चाहिँ हेर्न सक्छौँ हामीहरूले डेबिटको अमाउन्ट हामीसँग छ, तर क्रेडिटको अमाउन्ट हामीसँग छैन। र हामीलाई थाहा छ डेबिट बराबर जहिले पनि के गर्न पर्छ त? क्रेडिट चाहिँ गर्न पर्छ। त्यस कारणले यो दुईटा अमाउन्ट जोड्दाखेरि कति भयो त? 10 लाख। डेबिटको भ्यालु कति छ? 10 लाख छ र क्रेडिटमा केही पनि छैन भने अब क्रेडिटलाई डेबिटसँग बराबर गर्न छ भने क्रेडिटमा हामीले कति थप्नु पर्यो? यो दुईटै पैसा जोड्ने, जति पैसा हुन्छ त्यति यहाँ लेख्ने। भनेपछि हामीले कति थप्नु पर्यो? 10 लाख। अब यो क्वेसन चाहिँ हामी सोलुसन गरिसकेका छौँ, हैन? र यसको पनि सानो न्यारेसन लेखिदिउँ। Being 10,000 shares issued at the rate rupees 90 each for business purchase, हैन? यति गरिसकेपछि चाहिँ हामीले चाहिँ यो क्वेसन चाहिँ सल्भ गरिसकेका छौँ। यानि कि हामीले बिजनेस पर्चेज गर्दाखेरि यदि सेयरलाई डिस्काउन्टमा इस्यु गरेका छौँ भने त्यो सोलुसन कसरी गर्ने त र के के कुरामा ध्यान दिने त? यसमा चाहिँ हामी नयाँ कुरा के सिक्यौँ भने पछिल्लो क्वेसन भन्दा यो क्वेसनमा हामीले के सिक्यौँ त? यो क्वेसनमा चाहिँ हामीले नम्बर्स अफ सेयर इस्युड कसरी निकाल्ने त, नम्बर अफ सेयर इस्यु कसरी निकाल्ने त, त्यसको लागि चाहिँ हामी चाहिँ यहाँ फर्मुला राखेर चाहिँ के गरेका छौँ त? नम्बर्स अफ सेयर चाहिँ निकालेका छौँ। पछिल्लो क्वेसनमा आफूले क्वेसनमा नम्बर अफ सेयर र सेयरको प्राइस दिएको थियो भने यो क्वेसनमा चाहिँ सेयरको प्राइस मात्र दिएको थियो, तर नम्बर्स अफ इस्युड सेयर दिएको थिएन। अब चाहिँ हामी नेक्स्ट क्वेसन चाहिँ गर्छौँ, केसँग सम्बन्धित त? Business purchase by issuing the share on share premium, यानि कि प्रिमियममा सेयर इस्यु गरेर हामी चाहिँ बिजनेस पर्चेज गर्दाखेरि चाहिँ जर्नल एन्ट्री कसरी बनाउने त? म चाहिँ फेरि चाहिँ अर्को क्वेसन चाहिँ लेख्न जाँदैछु। यो क्वेसन हामी प्रिमियमसँग सम्बन्धित क्वेसन लिएको छौँ र यो पनि इक्जामकै क्वेसन छ, 2076 सेट सी, हैन। यो क्वेसन चाहिँ हामीले बिजनेस पर्चेज गर्दाखेरि सेयर प्रिमियममा सेयर इस्यु गर्नुहुन्छ भने त्यस बेला चाहिँ जर्नल एन्ट्री के बनाउने। यो क्वेसनमा अलिकतिमा तपाईँलाई चाहिँ नयाँ कुरा के देखाउँछु भने यो क्वेसनमा कुन कम्पनीले कुन कम्पनीलाई किनेको हो त भन्ने कुराको जानकारी चाहिँ क्वेसनमा दिएको छ। त्यस कारणले हामी कम्पनीको नाम दिएको बेलामा के गर्ने? भेन्डर एकाउन्ट नलेख्ने, त्यसको ठाउँमा के लेख्ने? जुन कम्पनीको नाम दिएको छ त्यो कम्पनीको नाम लेख्ने। यो क्वेसनमा पढ्न सक्नुहुन्छ, P Company Limited issued 9,000 shares, कति त? 9,000 shares of rupees 100 each at 10% premium हो। पी कम्पनीले के गरेको छ त? 9,000 सेयर इस्यु गरेको छ, 100 रुपिसको सेयर छ र प्रिमियम प्राइस कति छ त? 10% छ। के पर्चेज गर्नलाई त? Purchase assets and liabilities of कसको? क्यू कम्पनी लिमिटेडको। भनेपछि यहाँ किन्ने र बेच्ने कम्पनी दुईटैको नाम दिएको छ। हामीले छुट्याउने कसरी त? यहाँ अफ भनेको कसको त? क्यू कम्पनी लिमिटेडको। यानि कि पी कम्पनीले कसलाई पर्चेस गर्दैछ? क्यू कम्पनी लिमिटेडलाई पर्चेस गर्दैछ। र बाँकीको जानकारी चाहिँ क्वेसनमा एसेट्स र लायबिलिटीसँग सम्बन्धित जानकारी चाहिँ अब हामी ढिलो नगरिकन के गरौँ त? क्वेसन चाहिँ सुरु गरौँ, हैन, सोलुसन चाहिँ सुरु गरौँ। जसमध्ये मैले पहिलो चाहिँ के भनेको छु त? पहिलो एसेट्स र लायबिलिटीलाई छुट्याउने काम गरौँ। यसमा चाहिँ एसेट्समा एउटा डेप्टर्स, मेसिनरी, बिल्डिङ र के को छ त? फर्निचर छ। यहाँ यो फर्म्याटमा पनि तपाईँहरूलाई मैले अघि पनि भने के गर्ने त? एक लाइन छोड्ने, त्यसपछि के गर्ने? बल्ल चाहिँ क्वेसन सुरु गर्ने। किन त? गुडविल थप्न पर्छ भने हामी चाहिँ यहाँ ठाउँ पाउँछौँ। सुरु गरौँ क्वेसन। सबभन्दा पहिला चाहिँ हामीसँग डेप्टर्स एकाउन्ट डेबिट 50,000, त्यसपछि छ तपाईँको मसिनरी एकाउन्ट डेबिट, यसको भ्यालु रहेको छ 1,60,000। अर्को छ तपाईँको बिल्डिङ, बिल्डिङको भ्यालु छ तपाईँको 7 लाख। अर्को छ तपाईँको furniture account debit, furniture value रहेको छ 60,000। एसेट हामीले चढाइसकेका छौँ। अब के चढाउनु त? लायबिलिटिजलाई चाहिँ क्रेडिट साइडमा लेख्ने, to bills payable account, creditors account, bills payable account 10,000 अनि क्रेडिटर्स चाहिँ 90,000। अब हामीले एसेट्स र लायबिलिटी छुट्याइसकेका छौँ। अब नेक्स्ट काम मैले के सिकाएको छु? एसेट्स र लायबिलिटिज रेकर्ड गरिसकेपछि हामीले दोस्रो काम भनेको के हो त? कम्पनीलाई कतिमा किनेको हो त? त्यसको लागि चाहिँ हामी यहाँ के लेख्ने गर्थ्यौँ? भेन्डर्स एकाउन्ट लेख्ने गर्थ्यौँ हो। तर यो क्वेसनमा अघि पनि म तपाईँहरूलाई भने यहाँ चाहिँ कुन कम्पनीलाई किनेको हो, यहाँ चाहिँ नाम दिएको छ, पी कम्पनीले क्यू कम्पनीलाई किनेको छ हो। हामीले जुन कम्पनीलाई किन्छौँ, अब यहाँ भेन्डरको ठाउँमा के लेख्नु पर्यो त? त्यो कम्पनीको नाम लेख्नु पर्यो। कम्पनीको नाम दिएको छ तपाईँको क्यू कम्पनी। अब क्यू कम्पनी लिमिटेड एकाउन्ट भनेकै के हो त? भेन्डर्स एकाउन्ट हो। र यो भेन्डर्स एकाउन्टमा अब त हामीलाई यहाँ भ्यालु चाहियो हो। यो भ्यालु भनेको हामीलाई कुन भ्यालु चाहियो त? हामीलाई एग्रिड प्राइस चाहियो। के चाहियो? एग्रिड प्राइस वा पर्चेस प्राइस वा पर्चेस कन्सिडरेसन। तर यो क्वेसनमा हामी चाहिँ ध्यान दिएर हेर्छौँ भने अघि गरेको क्वेसन जस्तै यो क्वेसनमा चाहिँ हामीसँग चाहिँ पर्चेस कन्सिडरेसनको भ्यालु दिएको छैन, हामीलाई अग्रिड प्राइसको भ्यालु दिएको छैन। तर यो प्राइसलाई निकाल्नको लागि हामीलाई चाहिँ यहाँ क्वेसनमा चाहिँ जानकारी दिएको छ। मैले चाहिँ फर्मेटमा लेखाउँदाखेरि चाहिँ पर्चेस प्राइस कसरी निकाल्ने वा अग्रिड प्राइस कसरी निकाल्ने भन्ने फर्मुला लेखिदिएको थिएँ।
फेरि चाहिँ हामी त्यो फर्मुला यहाँ लेख्दैछौँ र त्यसलाई क्यालकुलेसन तपाईँले वर्किङ नोटमा चाहिँ गर्न सक्नुहुन्छ। जस्तै पर्चेज प्राइस इक्वल्स टु के त? Numbers of issued share multiply by per share price हो। यानि कि एउटा सेयरको प्राइस कति छ र कति टोटल सेयर छ, त्यसलाई मल्टिप्लाई गरेर चाहिँ हामी के निकाल्न सक्छौँ त? Purchase price. र यो प्राइस किन निकालेको छ त? किनभने हामीले यहाँ क्यू कम्पनी लिमिटेडमा जुन यो अग्रिड प्राइस चाहियो, त्यो प्राइस निकाल्नको लागि चाहिँ हामीले यो फर्मुला चाहिँ लगाउँदैछौँ। किनभने क्वेसनमा हामीसँग अग्रिड भ्यालु चाहिँ दिएको छैन, अग्रिड प्राइस चाहिँ दिएको छैन। त्यो निकाल्न चाहिँ यो फर्मुला हामी चाहिँ लेखेका छौँ। र क्वेसनमा हामीसँग नम्बर्स अफ सेयर पनि छ र पर सेयर प्राइस पनि छ। हामीलाई क्वेसनमा नम्बर अफ सेयर कति दिएको छ? 9,000 into per share price. Per share price यहाँ दिएको छ। सेयरको प्राइस चाहिँ 100 रुपिज, त्यसमा चाहिँ 10% प्रिमियम। 100 रुपिजको 10% प्रिमियम कति हुन्छ? 10 रुपियाँ। त सेयरको प्राइस चाहिँ पार भ्यालु चाहिँ 100, त्यसमा प्रिमियम कति छ? 10। यो दुइटै जोड्नु भयो भने हाम्रो भ्यालु कति निस्किन्छ? 9,000 into 110। अब यसको भ्यालु कति आयो? 9,90,000। यानि कि हामीले क्यू कम्पनी लिमिटेडलाई, कसलाई? क्यू कम्पनी लिमिटेडलाई 9,90,000मा चाहिँ के गरेका छौँ त? पर्चेज गरेका छौँ। अब यो भ्यालु चाहिँ के गर्ने त? यहाँ रेकर्ड गर्ने। जुन भ्यालु चाहिँ क्वेसनमा चाहिँ के भएको थियो त? मिसिङ भएको थियो। र त्यो भ्यालु चाहिँ हामीले केबाट पत्ता लगायौँ त? हामीले चाहिँ यो फर्मुला लगाएर चाहिँ यसको भ्यालु चाहिँ हामीले क्यालकुलेसन गरिसकेका छौँ। अब तेस्रो स्टेप भनेको के त? तेस्रो स्टेप भनेको मैले के सिकाएको थिएँ? पहिला डेबिटको टोटललाई जोड्ने, त्यसपछि के गर्ने त? क्रेडिटको टोटललाई जोड्ने र दुइटैको बिचमा कम्पेयर गर्ने, कुन ठुलो छ, कुन सानो छ। So let's calculate. पहिला हामी चाहिँ डेबिटको पैसा जोड्छौँ। 50,000, 1,60,000, 7 lakh अनि 60,000। यसको टोटल भ्यालु छ, डेबिटको टोटल भ्यालु रहेको छ 9,70,000 र क्रेडिटको टोटल भ्यालु छ, जोड्नुहोस् त, 9,90,000 अनि 90,000 प्लस 10,000। यसको भ्यालु छ तपाईँको 10,90,000 minus 9,70,000। यसको डिफरेन्सको पैसा कति छ? 1,20,000। तर अब यो 1,20,000 कहाँ लेख्ने त? अब चेक गर्नुहोस्, क्रेडिट ठुलो कि डेबिट ठुलो? यसो हेर्दाखेरि कुन ठुलो छ त? क्रेडिट ठुलो छ। कतिले ठुलो छ? 1,20,000। जतिले ठुलो छ, थप्नु पर्ने कहाँ? डेबिटमा। हामीले डेबिटमा थप्न पर्छ भन्ने मैले सिकाएको छु। के लेख्ने? Goodwill account debit 1,20,000। अब चाहिँ हामी जोड्छौँ भने दुईटैको भ्यालु चाहिँ कति आयो त? 10,90,000. It means now debit is equals to credit. Now let's write the narration: being assets and liabilities taken over. यो हाम्रो चाहिँ फर्स्ट जर्नल चाहिँ के गरेका छौँ त? कम्प्लिट गरेका छौँ। अब चाहिँ हामी नेक्स्ट जर्नल चाहिँ बनाउँछौँ र नेक्स्ट जर्नल म तपाईँलाई सिकाएको छु के लेख्ने, भेन्डर एकाउन्ट डेबिट लेख्न सिकाएको थिएँ, हो। तर यो क्वेसनमा हामीले के गरेको छ? यो क्वेसनमा कम्पनीको नाम दिएको छ, होइन? त्यस कारणले चाहिँ भेन्डर्स एकाउन्ट नलेखेर यसको ठाउँमा के लेख्न पर्यो त? हामीले कम्पनीको नाम लेख्ने, किनभने कम्पनीको नाम दिएको छ। हामी यहाँ के लेख्ने? Q Company Limited account debit र अर्को छ to share capital account. Situation जे भए पनि यो दुईटा त हामीले लेख्नै पर्छ। त्यसपछि क्वेसनमा कन्डिसन हेर्ने, पारमा छ कि डिस्काउन्टमा छ कि प्रिमियममा छ। यो क्वेसनमा के छ? प्रिमियममा छ। यहाँ 10% प्रिमियम बनेको छ। हामीले डिस्काउन्टलाई डेबिटमा राखे जस्तै प्रिमियमलाई चाहिँ के गर्नुपर्छ त? क्रेडिटमा राख्नुपर्छ। To share premium account. अब चाहिँ हामीले के राख्नु पर्यो? भ्यालु पुट गर्नु पर्यो। अब भ्यालु पुट गर्नको लागि चाहिँ सबभन्दा पहिला के छ? क्यू कम्पनी लिमिटेड। र मैले जहिले पनि सिकाइराखेको छु कि यसमा चाहिँ कुन भ्यालु राख्ने त? यहाँ जुन हामीसँग चाहिँ पर्चेस प्राइस छ वा जुन एग्रिड प्राइस छ, होइन, यही पैसालाई फेरि कहाँ राख्ने त? यहाँ डेबिटमा राख्ने, 9,90,000। यो पैसालाई चाहिँ हामीले यहाँ मुभ गर्ने हो। मैले यहाँ त तपाईँलाई यहाँ देखाएको, तर तपाईँले चाहिँ इक्जाम यो गोलो पार्ने, लाइन तान्ने काम चाहिँ नगर्नु होला। तपाईँले चाहिँ क्लियर लेख्नु होला। यो बुझाउनुलाई मात्र म तपाईँलाई चाहिँ यहाँ लेखिराखेको छु, होइन? अब डेबिटको टोटल 9,90,000 छ भने अब यो पैसा मध्ये केही पैसा के हो त? सेयर क्यापिटलको पैसा हो र केही पैसा चाहिँ के को हो त? सेयर प्रिमियमको पैसा हो। अब सेयर क्यापिटलको पैसा कसरी निकाल्ने र सेयर प्रिमियमको पैसा कसरी निकाल्ने? एकदमै सजिलो छ। सेयर क्यापिटलको पैसा निकाल्नलाई चाहिँ के गर्न सकिन्छ? यसमा number of issued share multiply by par value हो। भनेपछि यो पैसा निकाल्नको लागि हामी चाहिँ के गर्न सक्छौँ त? नम्बर अफ इस्युड सेयर कति छ? 9,000 र त्यसको पार भ्यालु कति छ? 100 हो। भनेपछि यो सेयर क्यापिटलको भ्यालु कति भयो? 9,000 इन्टु 100, होइन? यसको भ्यालु हामीसँग कति भयो त? 9 लाख भयो हो। यो पैसालाई हामी कहाँ लेख्छौँ त? क्रेडिटमा। सेयर क्यापिटललाई कहाँ लेख्छौँ? क्रेडिटमा। र सेयर क्यापिटल निकाल्ने तरिका भनेकै के हो त? Numbers of issued share multiply by par value र त्यसलाई फेस भ्यालु पनि भनिन्छ। यसको फेस भ्यालु, पार भ्यालु कति छ त? 100 छ। त्यस कारण चाहिँ मल्टिप्लाई गरेर 9 लाख भयो। र अर्को के छ त? Share premium. अब यो तिनवटा मध्ये हामीसँग दुईटा जानकारी छ, डेबिटको जानकारी छ र क्रेडिटको एउटा जानकारी छ र सेयर प्रिमियमको मिसिङ छ भने यसलाई चाहिँ हामीले कसरी निकाल्ने त? यहाँ डेबिट ठुलो छ, होइन? यो डेबिट ठुलो भएको कारणले गर्दा डेबिटबाट क्रेडिट घटाउने र जति पैसा पुग्दैन त्यो पैसालाई लेख्ने। अब यसमा चाहिँ डेबिट 9,90,000 छ र क्रेडिटमा चाहिँ 9 लाख छ भने कतिले पुगेन त? क्रेडिटमा 90,000ले पुगेन। यसबाट यो माइनस गरेर यहाँ पैसा लेख्ने हो। वा यसलाई कसरी निकाल्न सकिन्छ? Numbers of issued share multiply by प्रिमियमको rate. र प्रिमियमको रेट हामीलाई कति दिएको छ? 10%, यानि कि 10 रुपिस। यसरी चाहिँ हामीले चाहिँ यो क्वेसन चाहिँ कम्प्लिट गरिसकेका छौँ। 9,90,000 डेबिटमा, 9,90,000 क्रेडिटमा। यसलाई न्यारेसनमा पनि तपाईँले लेख्न सक्नुहुन्छ, being 9,000 shares issued at the rate rupees 110. 110 किन लेखियो? सेयरको प्राइस 100, त्यसमा 10 रुपिस प्रिमियम जोड्नु भयो भने त्यसको प्राइस कति भयो त? 110 for 100 each for purchase of, होइन? त यो क्वेसन चाहिँ हामी गरिसकेका छौँ र मैले चाहिँ यो च्याप्टरमा बिजनेस पर्चेज गर्दाखेरि चाहिँ पार, डिस्काउन्ट र प्रिमियमसँग सम्बन्धित तिनवटा सोल्युसन चाहिँ तपाईँहरूले गरेर चाहिँ देखाएको छु। र मलाई आशा छ कि आजको यो क्लासबाट तपाईँहरूले चाहिँ सेयर इस्यु गर्दाखेरि पारमा, प्रिमियममा वा डिस्काउन्टमा इस्यु गर्दाखेरि चाहिँ कसरी चाहिँ ट्रिट गर्ने वा बिजनेस पर्चेज गर्दाखेरि चाहिँ कसरी चाहिँ राख्ने त, आफ्नो भ्युज कमेन्ट्समा राख्नुहोला। र यो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा चाहिँ क्लिक गरेर सब्सक्राइब गर्नुहोला र बेल घन्टी चाहिँ थिच्न नबिर्सिनुहोला, ताकि हामीले पोस्ट गरेका नयाँ भिडियो चाहिँ सबभन्दा पहिला तपाईँको सामु चाहिँ आओस्।